उपस्थित सम्पूर्ण मिडिया कर्मी साथीहरू, विशेष गरेर यो युएसआइडीको यो सबभन्दा पहिला म जिल्ला विकासमा हुँदा, तत्कालीन जिल्ला विकासमा हुँदा त्यहाँ राख्ने कार्यक्रम थियो यो। र यो अहिले जिल्ला विकासको चाहिँ एकदम कम भएको हुनाले नगरपालिकामा जुन टोल फ्री नम्बर राखिएको छ, यो टोल फ्री नम्बरमा राख्नको लागि युएसआइडीले जुन सहयोग गर्यो, यसको लागि नगरपालिकाको उपमहानगरपालिकाको तर्फबाट यो संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामीले यस नगरपालिकामा जब जनप्रतिनिधिहरू आइपुग्नु भएको छ र अब यहाँका बिस्तार बिस्तार हामीले हाम्रा कार्ययोजना अनुसार अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ। र केही उदाहरणहरू, धेरै कुराहरू जस्तै यहाँ फोहोरका कुराहरू, अनि त्यसपछि डम्पिङ साइटका कुराहरू, सेवा सुविधालाई चुस्त दुरुस्त राख्ने कुराहरू, योजनाका क्वालिटीका कुराहरू, राजस्व सङ्कलनका कुराहरू, नागरिकले गर्ने कर्तव्य के र हामीले निर्वाह गर्नुपर्ने भूमिका के, यसको लागि हामीले पारदर्शी तरिकाबाट, जवाबदेही तरिकाबाट, नीति र विधिको परिधिभित्र रहेर हामीले कार्य सञ्चालन गरेका छौँ। र विशेष गरी यो भनेको हामीले यसलाई व्यवस्थित रूपमा हामी हाम्रो फोन उठाउने हुनुहुन्छ, त्यसपछि कसले कुन नम्बरबाट गयो, त्यसपछि त्यसको इन्फर्मेसन हामीले तत्कालै, जस्तै हामीले आएका जुन गुनासाहरूलाई तत्कालै सम्बोधन गर्ने हामीले एउटा संयन्त्र बनाएको छौँ। र त्यसपछि नगरपालिकाका अन्य कार्यक्रम जस्तै एप्सहरू, हाम्रा विद्यालय कति छन्, हाम्रा सडकहरू कति छन्, पुल पुलेसाहरू कति छन्, धार्मिक सम्प्रदायहरू कति छन्, ती यावत कुराहरूको हामीले एप्स बनाउँदैछौँ। हामी 2-3 महिनामा त्यो पनि लन्च गर्दैछौँ। र आदरणीय सञ्चारकर्मी साथीहरू, हामीले राम्रा गरेका कामहरूको खुलेर प्रशंसा गरिदिनु होला, नराम्रा काम गर्छन् सुधारात्मक, पहिला हामीलाई सुधारात्मक एकैचोटि पत्रिकामा नगएर कृपया हजुरहरूका यी कुराहरू चाहिँ सुधार गर्नुपर्ने देखिन्छ, सुधार भएन भने हामी बल्ल अरू ठाउँमा जाउँला भन्ने कुराहरू पनि गरिदिनु पर्यो। र यो नगरपालिका अबको 5 वर्षभित्र नेपालकै उत्कृष्ट नगरपालिकाको रूपमा यसलाई चाहिँ हामी चिनाउने जमर्को गरेका छौँ। यसको लागि यहाँहरूको सक्रिय सहभागिता र सकारात्मक सोचको साथ अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।